अनि वास्तुको अर्को महत्त्वपूर्ण के गर्छ भने कि घरमा नकारात्मक ऊर्जा रोक्ने र सकारात्मक ऊर्जा बढाउने उपाय अथवा हामीले ख्याल गर्नुपर्छ भन्छ। र त्यसमा सबैभन्दा बढी चाहिँ यो टुटे फुटेका सामग्री, यी थोत्रा पुराना सामग्री, यसलाई हामीले सही व्यवस्थापन गरेर नगरेर रहेछ हेर्नु। र हामी जान्छौँ घरको मान्छेको वास्तु हेर्न जान्छौँ कि अब राम्रो डेकोरेसन त हुन्छ तर फोहोरलाई सही तरिकाले व्यवस्थापन गरेको हुँदैन। घरमा टुटफुट भएका सामग्रीहरू धेरै रहन्छन् र यसले के गर्छ थाहा छ हजुर? यसको मुख्य चाहिँ ज्योतिषशास्त्रमा पनि फोहोर छ भने त्यहाँ राहु भनिन्छ हेर्नु। फोहोरमा राहुको वास हुन्छ, अन्धकार हो, तमो तमो राहु र केतुलाई चाहिँ ज्योतिषशास्त्रमा तमो ग्रह भनिन्छ। भन्नुको अर्थ जहाँ फोहोर हुन्छ, जहाँ फोहोर हुन्छ त्यहाँ राहुको ऊर्जा बढ्छ। राहु भनेको अन्धकार हो। त्यो अन्धकारले गर्दाखेरि हाम्रो बुद्धिको भाँडा पनि बिर्को लाग्छ अथवा हाम्रो बुद्धि पनि कमजोर बन्छ र हामीलाई भ्रमित बढी हामी हुन्छौँ, निर्णय क्षमता हाम्रो कमजोर हुन्छ। त्यही भएर थोत्रा पुराना सामग्रीहरू, फुटेका टुटेका सामग्रीहरूले हाम्रो घरको जुन भाइब्स हुन्छ त्यो घरको भाइब्समा इनर्जी डाउन गर्छ, इनर्जी खाइदिन्छ त्यसले। त्यही भएर यसलाई सही व्यवस्थापन गर्नुपर्छ।